पोखरा महानगरपालिका वडा नम्बर 4 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 विपरीत वडा सदस्यले कार्यवाहकको अध्यक्षको जिम्मेवारी वहन गरेको भेटिएको छ।
मेरो त्यो अर्को त्यो टक्क त्यहाँ
यति कार्यवाहक बस्नु मिल्छ र?
होइन, पत्र भरे छोडेछु कि मैले।
त कार्यवाहक भनेपछि तपाईँ अध्यक्ष बराबर होइन र?
हो, एकदमै एकदम हो र नै मैले पत्र बुझेको हो, तर के अरे त्यो चाहिँ घरमा लैछु कि हिजो झोला हालेर।
कति टाढा घर?
नै।
तपाईँ कार्यवाहक हो भन्ने चाहिँ आधार हामीले के लिने? तपाईँ आएको डकुमेन्ट सदर चाहिँ कसरी हुन्छ अब कार्यवाहक हो भने?
त्यो त हो कि अब घर छोडेछु कि मैले त्यो ठुलो सिकेर।
नै तपाईँ कार्यवाहक हो भन्ने आधार चाहिँ के हुन्छ?
पत्रै हुन्छ नि वडाको।
त्यही त आधार खोइ त नि, पत्र त हुन्छ, त्यो घरमा छ। ल हामीले तपाईँले आज डकुमेन्ट बनाउनु भयो, तपाईँले बनाएको डकुमेन्ट त फेक भयो त होइन र?
हुन्छ, त्यो त यस्तो मैले बुझिसकेको छु त्यो, तर मैले त्यहाँ छोडेँ। मेरो हिजोको निकाल्नु त हिजोको मिति
पत्र सङ्ख्या कति हो भन्नु त? पत्र सङ्ख्या हुन्छ, चलन नम्बर हुन्छ,
हेर्न पर्छ सर, म त्यो त
हेर्नुपर्छ।
हेर्नुपर्छ क्या। नहेरी क्या कसरी भन्नु
हेरौँ न एकचोटि, फोटो होला नि कार्यवाहकको फोटो भयो नि भइहाल्यो त, फोटो नि छैन।
खिचे कसले खिचेर
घरमा कोही हुनुहुन्न हजुर घरमा?
छैन कि बाबु चाहिँ जब गर्छ, अनि उहाँ चाहिँ दोकान छ, दोकानमा जानु।
हजुर घर चाहिँ कहाँ, कति नम्बर वडा कार्यालय हो?
चाँटो वडाको हो नि मेरो टुँडापाटन।
टुँडापाटन हो, कोही 4 नम्बर वडा कार्यालय हो नि?
हजुर।
त्यही त, कति टाढो छ गरेर लिएर आउनु जानु, 10 मिनट ल्याइ भइहाल्यो नि। मैले हजुरसँग मागेँ।
अब जानु पऱ्यो आउनु पऱ्यो, त्यो त समस्या कुरा हुन्छ जाने कुरो।
सोमबार दिउँसो पोखरा महानगरपालिका वडा नम्बर 4 को कार्यालयमा पुग्दा वडा सदस्य विष्णुमाया परियारले स्थानीय सरकार सञ्चालन ऐन 2074 विपरीत कार्यवाहकको अध्यक्षको जिम्मेवारी वहन गरेको भेटिएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले वडा अध्यक्ष कुनै काम विशेषले बाहिर गएमा उनले चाहेको वडा सदस्यलाई लिखित रूपमा कार्यवाहकको पद दिन सक्छन्। त्यसको बोधार्थ भने सम्बन्धित पालिकाको कार्यालय, सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय र मालपोत कार्यालयमा दिनुपर्छ। तर वडा सदस्य विष्णुमाया परियारले भटाभट कार्यवाहक अध्यक्षको हैसियतले सहिछाप गरेको भेटिन्। सोही विषय लिएर हामी पोखरा महानगरपालिका सामु जानकारी गराएको छ कि छैन सोध्न पुग्यौँ। नगरपालिकामा पनि जानकारी नभएको पोखरा महानगरपालिकाको प्रमुख धनराज आचार्य र जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्साल सामु पुग्यौँ। सो निकायमा पनि कुनै पनि अभिलेख नभएको बताएका छन्।
सामान्यतया के हुन्छ भने अध्यक्षज्यूहरू अफिसमा आउन नसक्ने अवस्था रह्यो भने 10 बजे नै कार्यवाहक कसलाई दिने हो उहाँहरूको हस्ताक्षरसहित चाहिँ जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय र महानगरपालिकामा त्यसको सिसी दिने प्रबन्ध छ। 3वटाको चाहिँ मेरो टेबलमा छ। वडा नम्बर 6 कोले चाहिँ 9 महिना 8 महिना 9 गतेदेखि फर्किन आएसम्मको लागि भनेर दिनुभएको छ। 19को पनि 7देखिबाट चाहिँ भनेर दिनुभएको छ। वडा नम्बर 15कोले एक दिनको लागि भनेर दिनुभएको छ। यो 3टा चिठी त यहाँ मकहाँ आएको छ होइन, 4 नम्बरको यहाँ आएको छैन। सम्बन्धित वडा सचिवले त्यसको दर्ता गरेर राख्नुहुन्छ। त्यो चाहिँ म अध्यक्षलाई सोधाउनु म कार्यवाहक दिनु पर्यो भने कार्यवाहक दिन पाइन्छ। आफ्ना 4जना वडा सदस्यहरूमध्येबाट क्रमशः अब उहाँहरूको अनुकूलता हेरिकन कसले समय दिन सक्छ त्यो हेरेर चाहिँ चारैजना मध्ये जोसुकैलाई पनि कार्यवाहक दिन सक्नुहुन्छ अध्यक्षले। त्यो दिँदाखेरि चाहिँ अब कति दिनको लागि आफू नहुने हो त्यति दिनका लागि चाहिँ काम गर्नका लागि निश्चित कामहरू तोकिकन अथवा अध्यक्ष नआएसम्म अध्यक्षले गर्ने सबै कामहरू गर्न भनेर चाहिँ अधिकारसहितको अधिकार प्रत्यायोजन गरेको हुन्छ र उहाँको हस्ताक्षरको नमुना पनि त्यहाँ त्यो सम्बन्धित पत्रमा चाहिँ लेखिएको हुन्छ। त्यो चाहिँ मालपोत कार्यालयमा र जिल्ला प्रशासन कार्यालयमा त्यसको हस्ताक्षरको कपी पनि पठाइन्छ र त्यसको सिसी चाहिँ महानगरपालिकामा पठाइन्छ। सामान्यतया अब 33वटा वडा छन्, 33जना अध्यक्षज्यूहरूको फिल्डमा जानुपर्नेदेखि बाहिर जानुपर्ने कतिपय व्यक्तिगत काममा पनि कहिलेकाहीँ पर्न सक्छ। त्यस कारणले गर्दा कार्यालय समयमा आफू नहुने हो भने कार्यालय आफूहरू वडा सदस्यहरूमध्येबाट कार्यवाहक दिएर जान मिल्छ। अब हस्ताक्षरको नमुना पनि दिनुपर्ने भएको हुनाले लिखितै दिनुपर्छ। बकाइदासँग चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्थै गरेको छ भने वडा अध्यक्षहरूको हकमा चाहिँ त यो चाहिँ दैनन्दिन 21वटा महत्त्वपूर्ण अधिकारहरू त्यहाँ भएको हुनाले चाहिँ सेवाग्राहीहरूलाई नरोक्नका लागि चाहिँ एक दिन पनि अफिस बन्द हुँदैन सरकारी बिदाको बाहेक। त्यो बेलामा चाहिँ अध्यक्षज्यूहरूले आफू अनुपस्थित हुने हो भने कार्यवाहक दिनैपर्छ। वडा सचिवले त वडा अध्यक्षलाई अथवा आफूभन्दा सिनियर जो छ उहाँलाई चाहिँ इन्फर्म गरेर जानुपर्छ।
2 दिनसम्म चाहिँ देखिएन।
त्यस्तो त नहुनुपर्ने, म यस विषयमा कुरा गर्छु।
मिति 2081 मङ्सिर महिना 9 र 10 गते वडा नम्बर 4 को कार्यालयबाट यस कार्यालयमा उक्त वडाको कार्यवाहक वडा अध्यक्ष तोकिएको पत्र यस कार्यालयको अभिलेखमा प्राप्त भएको देखिएन।
सोही विषयमा केन्द्रित रहेर हामी पोखरा महानगरपालिकाको प्रशासनमा बुझ्न पुग्यौं। प्रशासनको कुनै पनि अभिलेख नरहेको पोखरा महानगरपालिकाको सूचना अधिकारी कृष्ण तिवारीले समेत नरहेको र मेयर साहबसँग जानकारी होला भनेका थिए।
अध्यक्ष चाहिँ देवकृष्ण पराजुली हुनुहुन्छ। उहाँले कसलाई कार्यभार दिनुहुन्छ उहीँ हुनुहोला, त्यो कार्यभार कसलाई दिनुभएको छ भन्ने जानकारी हामी कहाँ अहिलेसम्म देखिएको छैन, भेटिएन,
यस जानकारी छैन।
जानकारी छैन। यो जानकारी दिनुपर्ने विषय अध्यक्षज्यू कहीँ काम विशेषले कतै जानुभयो भने त्यो जानकारी चाहिँ कार्यभार मैले फलानालाई दिएछु भनेर मेयरको सचिवालयमा मेयर सरलाई जानकारी हुनुपर्ने विषय हो कानुनी रूपमा।
मेयर साहबले तिनवटा देखाउनु भयो र ती तिनवटा मध्ये पोखरा महानगरपालिका वडा नम्बर 4 परेन।
उहाँले दिएर यहाँ नआइपुगेको भए त्यसमा हाम्रो भन्नु केही भएन।
यसो गरौँ न मेयर साहबलाई,
कार्यालयमा अब तपाईँले सोधेपछि त्यो पत्र छ कि छैन भनेपछि हामीले अफिसियल मेलमा चेक गर्दाखेरि त्यो भेट्न सकेनौँ।
यसो गरौँ न मेयर साहबलाई एकचोटि बुझाउन छ कि कतै?
यो यहाँले बुझ्न सक्नुहुन्छ किनभने यो
उहाँले भेट्नु भएन भन्नुभयो। सूचना अधिकारी भएको हिसाबले, हजुर सूचना अधिकारी भएको हिसाबले मैले के सोधेँ भन्दा चाहिँ छ कि छैन?
नभए
छ भने कोसँग छ? मेयर साहबसँग चाहिँ मैले उहाँले भेट्नु भएन,
यो कार्यभार दिने विषय त्यसको जानकारी मेयरज्यूको सचिवालय र मेयर साहबसँग हुनुपर्ने विषय हो। त्यसको जानकारी त्यो उहाँहरूले तोक्लाएपछि यो फलानु चाहिँ कार्यभार हो है भनेर प्रशासनमा आउनुपर्ने हो, त्यो भेटिएको
जस प्रशासनमा चाहिँ छैन।
छैन,
मेयर साहबसँग भएको भए थाहा भएन, यदि के अरे भएको भए थाहा भएन, तर प्रशासनमा छैन।
थाहा भएन, प्रशासनमा छैन।
यो विषयमा तपाईँले के भन्नु छ?
होइन, यस्तो हो, अध्यक्षज्यूहरूले अब कानुनको अज्ञानताले हो भने अब पनि यत्रो समय भयो होइन। अब कार्यभार दिँदाखेरि अब कानुनमा त किन भन्दा कार्यभार दिने कार्यवाहक अध्यक्षले विभिन्न सिफारिसहरू गर्नुपर्ने हुन्छ, विभिन्न ठाउँमा पठाउनु पर्ने हुन्छ, त्यसको नि आधिकारिकता हुनुपर्ने हुन्छ। त्यस कारणले चाहिँ अब कार्यभार दिएको जानकारी मुख्यतया चाहिँ प्रमुखज्यूको सचिवालयमा प्रमुखज्यूकोमा आउनुपर्छ।
यसैगरी तपाईसँग कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएको पत्र छ कि छैन भनेर सोद्धा भने उनी अकमकाइन्। उनले आफ्नो कार्यवाहकको पत्र कहिले कर्मचारीसँग भएको त कहिले घर भएको अनि कहिले कार्यवाहकको पत्र नै नभएको भनेर आफ्नो जवाफ फेर्दै गइन्। अन्त्यमा भने उनले आफूलाई वडा अध्यक्ष देवकृष्ण पराजुलीले मौखिक रूपमा कार्यवाहकको अध्यक्षको रूपमा काम गर्न भनेको र वडा सचिवले वडा अध्यक्षको आदेश बमोजिम वडा सचिवले पत्र नबनाइदिएको गुनासो गरिन्।
दिनुपर्ने कुरा हो नि त। अध्यक्षज्यूलाई सचिव सरले भन्नु पर्यो, अनि सचिव सरले चाहिँ मलाई कार्यवाहकको पत्र दिनु पर्यो। पत्र त लेखियो तर उहाँको सही हुन सक्ने अवस्था भएन, सही गरिएको छैन होइन।
पत्र देखाइदिनु न मलाई।
त्यो अहिले मसँग छैन कि त्यो मौखिकको आधारले त उहाँले
यस अध्यक्षले सिग्नेचर गरेको पत्रै छैन। तपाईँसँग पत्र के को पत्र छ?
अहिले हामीलाई छैन कि।
अहिले छैन। कति दिन भएको कार्यवाहक हजुर?
म आज हिजो र आजको आइतबार
हिजो आज 2 दिनसम्म कार्यवाहकको पत्र छैन।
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 म चाहिँ कार्यभार मैले फेरि नआउँदैछ भनेर बोलेको भएको भएर म आएँ। दोस्रो दिन पनि मैले कार्यभार समेलेँ होइन। अब त्यसमा चाहिँ अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू त्यो त्यही नै सिग्नेचरमै असफल भयो भन्ने कुरा गर्नुहुन्छ भने त्यो सिग्नेचर भन्ने कुरो अब आएर अध्यक्षले गर्नु मैले गलत गरेँ हो उहाँले दिँदाखेरि
तपाईँ कार्यवाहक त आजको हुनुहुन्छ, तपाईँले त सबै वडाका जति पनि यहाँ वडावासीलाई सेवा दिन बस्नुभयो, सेवा दिन बसिराख्दाखेरि ती वडावासीले चाहिँ विदेश जाने मान्छे हुन्छन्, यता त्यता हुन्छन्, अनि जस्तो प्रमाणित गर्नुपर्ने कुरा हुन्छन्, ती प्रमाणित गरेको आधार चाहिँ तपाईँ कार्यवाहकै नभइकन प्रमाणित कसरी हुन्छ?
हो। त्यो अब विदेश जान पर्ने नाता प्रमाणितलाई गरेछु। अब हो भनेको त प्रमाणित आफूले चिनेको भइन्छ नि त, नत्र त्यस्तो अप्ठ्यारोहरू परिमाण गरेको छैन,
विदेशमा जाने कुरामा चाहिँ केही सिग्नेचर गर्नुभएको छैन भनेको नाता प्रमाणित गरिदिनु भयो,
गरेको छैन। नाता प्रमाणित त अब गरियो।
कार्यवाहक हुनुहुन्न तैपनि के गरिदिनु भयो, नाता प्रमाणित तपाईँले गरेर छोडिदिनु भयो।
आफ्नो इष्टमित्र चिने जानेको भए, चिने जानेको भए छिमेकीहरू हुनुभयो, इष्टमित्र भन्दा पनि
हो इष्टमित्रलाई चाहिँ जस्तो तपाईँले तपाईँका इष्टमित्रलाई हो तपाईँका इष्टमित्रलाई तपाईँले कार्यवाहक अध्यक्ष म हो, म अध्यक्ष हो भनेर सिग्नेचर गरेर पठाइदिनु भयो।
छिमेकी आफूले यत्रो मत दिएर विजय गरेर पठाएकोलाई मैले मलाई हो भनेर तपाईँ बस्नुहोस् दिदी भनेर
अध्यक्ष किन चाहियो त त्यसो भए? सदस्य अध्यक्ष त सबै अध्यक्ष भयो त त्यसो भए त।
त्यो म आफू मन खुसी मैले सही गरेको होइन नि त। मलाई अध्यक्षको मौखिकको आधारमा म बसेको हो नि त होइन। पत्र बुझ्न चाहिँ सचिव सरले मलाई दिनुपर्ने थियो नि त पत्र, सचिव सरले पत्र दिनु भएन, तर नि अध्यक्षले बस्नुहोस् दिदी भनेर उहाँले आफ्नो समस्या देखाएर मैले उहाँको समस्या समाधान गरेको हो नि त। आउँदै नआएपछि क्यारेर गर्ने अध्यक्ष सचिव सर त हुनुहुन्थ्यो हिजो नि हो, मैले हिजो नि भनेको थिएँ कि उहाँलाई अब यो कर्मचारीकै ढिला सुस्ती भन्न सक्नु पर्यो। अब अरू कुरा त मैले के भन्नु है, कसैलाई आरोप लगाएर कोही हुनेवाला छैन यहाँ। अब त्याग भइहाल्यो। अब मलाई त त्यो भिडियो खिच्न जति जे गर्नु मैले गलत भएको भए म गलत छु भन्ने होइन, म त आफूले त्यो अध्यक्षको त्यो कुरो सचिव सरले मलाई दिनु भयो, मैले कतिचोटि कुरा गरेँ। सब रेडी गरेर
तपाईँलाई अरू केही भन्नु छ? यस्तो भन्न पाए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, भइदियो हुन्थ्यो।
यस्तो हो। यी अब विगतको समयमा अहिलेसम्मको समयमा कतिपय कुराहरू सही तरिकाले नभइरहेको अवस्थामा अब आएर यी कुराहरूलाई सजिएर जानुपर्छ, हुनुपर्छ है, यसरी हुँदैन, हामीले काम गर्ने बेलामा सबै प्रमाण जुटाएर काम गर्नुपर्छ भन्ने त भन्न म सुझाव सल्लाह अथवा मैले चाहन्छु सबैले त्यो भन्न चाहन्छु।
सोही विषयमा पोखरा महानगरपालिका वडा नम्बर 4 कै सूचना अधिकारी मनमाया राणा सामु सचिव कता जानुभयो समेत सोध्यौं।
सचिवजी कता जानुभएछ?
सर चाहिँ हुनुहुन्न आज।
कहाँ जानुभएको थाहा छैन।
थाहा छैन मलाई।
थाहा हुनुपर्ने चाहिँ कसलाई हो? हजुर त सूचना अधिकारी।
हो, मलाई पनि हो, उहाँ कार्यवाहक म्याडम हुनुहुन्छ, उहाँलाई भनेको, उहाँलाई छ होला सायद।
ए उहाँलाई सोध्नु पऱ्यो। हस्, कार्यवाहक म्याडम हुनुहुन्छ? कार्यवाहक म्याडम हुनुहुन्छ?
हजुर, विष्णुमाया।
हस्,
यसै बीचमा दर्ता चलानीमा छ कि भनेर हाम्रो टिम दर्ता फाटतिर लाग्यो। त्यहाँ समेत दर्ता चलानी जानकारी नभएको दर्ता फाटमा रहेको कर्मचारी जानकारी नभएको बताए।
भन्नाले उहाँ कार्यवाहक हो कि होइन त नि खास आज?
पत्र चाहिँ खै अब पाउनु भएको छैन, मौखिकको आधारमा।
यो मौखिक आधारमा कार्यवाहक दिनुभयो भनेको अध्यक्ष पोखराभन्दा बाहिर हुनुहुन्छ कता?
त्यो त मलाई थाहा भएन, मेरोमा आउनुभयो कार्यवाहक बनेर
कार्यवाहक बनेर आउनुभयो कि बनाउनु पऱ्यो नि त उहाँलाई त।
हजुर बनाएर, हजुर सरले त्यो त साथी सरले माथि भन्नुभयो होला, आउनुभयो होला।
सचिव कहाँ जानुभयो थाहा छ?
थाहा छैन सर।
सचिव कहाँ जानु थाहा छैन त्यो पनि। हजुरको सो नाम?
मोनिका पौडेल।
मणिका पौडेल। यहाँको के हुनुहुन्छ?
कर्मचारी नै हो म।
ए ओके। जस चलानी छैन, बनाउनु भएको छैन नि?
छैन। छैन छैन।
चलानी छ, दर्ता गर्नु भएको छ गर्नुभएको छैन त्यो पत्र तपाईँ घरमा लगेको?
गरेको छैन, दर्ता त गरेको
अनि दर्ता नभएको पेपर चाहिँ घरमा लगेर किन राख्नुभयो?
यस्तो भयो कि के अरे भुलचुक भयो लिएर गइछु कि अहिले छैन कि। यहाँ मैले यस्तो हेरेँ, मैले तपाईँले यस्तो कागजपत्र देखाएँ नि त, सत्य विश्वासी कुरा छ होइन।
कागजपत्र त कहाँ छ? कागजपत्र कहाँ देखाउनु भयो?
मैले यहाँ हेरेको त देख्नु भयो नि, कतिपय सही गरेका छन्, कतिपय
तपाईँ एउटा सदस्य हो, त्यस्तो गैर जिम्मेवार कुरा नगरौँ न।
अब यस्तो
अझै आजको त कार्यवाहक अध्यक्ष हो,
हजुर अब
घरमा छ भन्नुभएको थियो अघि भर्खरै, अहिले छैन भन्नुहुन्छ।
होइन, मैले त त्यो घर लोर छोडेँ भन्ने कुराले कुरा गरेको, मैले यहाँ हेरेर छ कि पनि भनेर त्यो होइन चाहिँ अब के भन्नु, त्यो चलान नभए पनि हुनुपर्ने थियो यहाँ, तर यहाँ देखिँदैन कि मैले यहीँनिर राखेको थिएँ, यत्रो अरू कागजपत्रहरू पनि यहाँ नभएका पनि छन्। यता पनि यो चाहिँ यो डेट गइसकेको कुराहरू।
सचिवजी कहाँ जानुभएको रे फेरि भन्नु एकचोटि?
हजुर
सचिवजी कहाँ जानुभएको रे?
सचिव सर आज तालिम छ मेरो, म तालिममा छु भन्नुभयो।
के को तालिममा जानुभएको छ?
मैले के तालिम भनेर क्वेसन गरिनँ कि तालिममा गएँ भनेपछि मलाई म यसरी निस्किन्छु भनेर मलाई जानकारी
ए पोखराभन्दा पोखरा भ्यालीभित्र कि बाहिर?
पोखरा भ्यालीभित्र म यसरी जान्छु भनेर उहाँले मलाई जानकारी नगरिसकेपछि मैले आफूले नै क्वेसन गरेर
भ्यालीभित्रै। सचिव कतिखेर आउनुहुन्छ? कतिखेर आउनुहुन्छ होला? के आउनुहुन्न आज?
आज आउनुहुन्न बिदामा भन्नाले उहाँ चाहिँ बिदा जसरी उहाँले भनेर छोड्नुभयो, निरुलाई भन्नुभएको थियो अरे यहाँ काम गर्ने सहयोगीलाई होइन, गइदिनुहुन्छ।
बिदामा हुनुहुन्छ? उहाँको हाजिर छ कि छैन आज?
कसको
उहाँको हाजिर सचिवको
सचिवको हाजिर त अब यहाँ नआएकै छैन।
नहासी छैन, हाजिर छैन।
अब वडा गएर हामी चाहिँ समन्वय गरेर गइदिएको भएको भए हाजिर गरेर जानु पर्थ्यो होइन। उहाँले हाजिर नगरी जानुभयो कि अब यहाँ आउँदै आएपछि हाजिर भएछ भन्ने मैले मान्दिनँ, मैले नदेखेपछि, तर हाजिर उहाँले गर्नुभएछ भन्ने मैले मानिनँ कि।
हाजिर देखाउनु न हजुरले।
वडा सदस्य परियारले कागज बिना सहिछाप गरेको बारे हाम्रो टिमले प्रश्न गरेपछि मंगलबार दिउँसो वडा कार्यालय पुगेका वडा अध्यक्ष देवकृष्ण पराजुलीले आफू पोखरा महानगरको विशेष नगरसभा सम्बन्धित बैठकका कारण कार्यालयमा उपस्थित हुन नसकेको बताए। दोस्रो दिन कार्यालयमा पुगेका वडा अध्यक्ष पराजुलीले कागज दिएको पत्र माग्ने तपाईँको हो भनेर हाम्रो प्रतिनिधिलाई धम्काए। उनले कसको आदेशले वडा कार्यालयको भिडियो खिचेको भनेर प्रश्न गरे। भने सूचनाको हक सम्बन्धित ऐन अन्तर्गत निवेदन दिएपछि मात्र आफूले ऐन अनुसार 72 घण्टापछि सूचना दिने बताए।
जहाँ एक्लै थिएनन्, वडा अध्यक्ष सहित महासंघका पोखराका जिम्मेवार निकायका पत्रकारहरू समेत रहेका थिए। सँगै रहेका पत्रकार सामु बुझ्दा अन्य कामले आएका जानकारी गराएका थिए। सोही विषयलाई लिएर नआएको बताएका थिए। अब सुनौ त्यहाँ के के भयो।
त्यो त्यसरी सबै कोही हो नि, यो एउटा सञ्चार माध्यम हो, अर्को अर्को हुन्छ, त्यसरी चाहिँ नगर्नु। राष्ट्र भनेको अर्को छुट्टै हो होइन।
यहाँ तिम्रो मेन उस कुन हो त?
यो
दर्ता कहाँ यसको?
दर्ता काठमाडौँमा छ, प्रेस काउन्सिलमा छ।
दर्ता पनि ल्याऊ, प्रेस काउन्सिल ल्याऊ।
यो विषयान्तर नगरिकन यसो के छ कुराकानी गरौँ, अरू
होइन, दर्ता पनि ल्याऊ, प्रेस काउन्सिल ल्याऊ सबै।
होइन ठिक छ, म सबै दिन्छु, होइन म सबै दिन्छु।
समाचारमा चाहिने केही कमी हुन्छ।
वेबसाइट हेर्नुहोस्, छ छ छ सबै छ, ए टु जेड छ।
अनि त्यो प्रेस काउन्सिल पनि ल्याऊ, दर्ता पनि ल्याऊ, सबै ल्याऊ न, कहाँ कहाँ छ सबै ल्याउनु त। अनि त्यहाँको मेन चाहिँ ओनरहरूको हो, त्यहाँको पार्टनरको को को छ सबैको चाहियो।
ओनर म नै, कोही पनि छैन, ओनर म हो, कोही पनि छैन ओनर।
होइन, तिमी पनि होइन, अरू पनि छ।
अरू भयो अरूलाई बोलाउनुहोस्, म यसको आधिकारिक मान्छे म हो।
तिमी कोसिस गर्दा त यहाँ दिन्छु त यार।
होइन म तपाईँलाई त्यो खोजेँ क्या मैले, के छैन भनिदिनुहोस्।
तपाईँले पहिला सोध्नु, अनि पछि बिचमा आउँदा नि त्यो
मलाई सुरुमै त्यही चाहियो नि त, मेरो प्रसङ्गै त्यही हो क्या।
थाहा छैन नि त फेरि कार्यवाहक भनेको हजुर अहिले थाहै छैन त,
ए भाइ सुन न यार, कार्यवाहक मैले चाहिँ पत्र नलेखिकन दिन सक्छु।
हजुर
बिचमा सोध्नु न बल्ल मिडियामा त
कार्यवाहक एक हप्तासम्म कार्यवाहक दिनै पर्दैन खास त।
के सिमलिका सुन न, त्यो अफिसको डकुमेन्टहरू दर्ताहरू सबै पठाइदिनु मलाई वाट्सएप गरिदेऊ न।
सुरुमै।
अनि सुन्नु, तपाईँले निवेदन दिनुभयो हाम्रो वडामा यो सूचना लिँदाखेरि खिच्दाखेरि सुन्नु, तपाईँले एउटा कुरा सुन्नु, होइन सार्वजनिक ठाउँमा पनि तपाईँले निवेदन दिनुपर्छ।
यो सार्वजनिक ठाउँ हो, यो सार्वजनिक ठाउँ हो, यहाँ मजाले खिच्न पाइन्छ। ठिक छ, मुद्दा हाल्नु न, त्यस्तो मुद्दा हाल्नुहोस्।
चिठी लेटर दिनुभयो, तपाईँ लेटर दिनुभयो, तपाईँ
यसो गरौँ है, यसो अध्यक्ष यसो गरौँ,
लेटर दिनु पर्दैन नि, लेटर केही दिनु पर्दैन, पर्दैन।
चिठी लेखेर दिनुभयो, यहाँ कहाँ कहाँ दिनुभयो, कहाँ पर्छ? सार्वजनिक सूचनाको हक सम्बन्धी सुन्नु, सूचनाको हक सम्बन्धी कम्तीमा तपाईँले हामीलाई चिठी लेखेर दिनुपर्छ।
सार्वजनिक स्थलमा खिच्दाखेरि जाइपर्छ, यहाँ सबै पत्रकार हुन्छ। त्यो मैले तपाईँलाई पत्र, तपाईँलाई कुनै पनि गोप्य सूचना माग्नु पऱ्यो भने मैले दिनुपर्ने हो।
होइन होइन, गोपेश सबै होइन, तपाईँले यहाँ आएर त माग्नुभयो त सूचना।
मागेँ, मलाई आवश्यक पर्ने खिचेँ।
चिठी कसलाई दिनुभयो त नि? चिठी
चिठी अब सबै ठाउँ चिठी आवश्यक पर्दैन, होइन पर्दैन।
चाहिन्छ, चिठी चाहिन्छ त। 72 घन्टाभित्र सुन्नु, त्यो कानुनमा छैन भने तपाईँले मलाई भन्नु कि
चिठी आवश्यक कार्यहरू पर्छ भन्दा चाहिँ तपाईँको गोप्य ल भन्नुहोस्, ठिक छ, होइन भन्नु भयो केही फरक पर्दैन।
होइन। सुन्नु सुन्नु, मैले तपाईँलाई भने एउटा प्लिज भाइ एउटा कुरा सुन्नु, तपाईँले निवेदन लेखेर ल कार्यवाहक अध्यक्षलाई निवेदन लेखेर यो सूचना पाऊँ भनेर कहाँ दिनुभएको थियो? निवेदन चाहियो त, निवेदन ल्याउनु त।
त्यही त उहाँले हिजो मागेको दिन्थ्यो होला निवेदन, उहाँले निवेदन माग्नु भएन नि त।
होइन, निवेदन दिनु न मलाई, होइन उहाँले माग्नु मैले मागेँ नि त, दिनु न मलाई।
ल ठिक छ, म हिजो दिइनँ,
ल त्यो तपाईँले मलाई निवेदन दिनु आज के के चाहिने तपाईँलाई म 72 घन्टाभित्र उपलब्ध गराइदिन्छु।
के के चाहिने भन्नु?
अहिले तपाईँको अगाडि मैले यो फेस गर्नु पनि आवश्यक पनि छैन। निवेदन दिनु मलाई।
होइन ठिक छ, फेस त फेस गर्ने बेला
तपाईँको सबै सुन, तपाईँ मुनियाको सबै डकुमेन्ट चाहिँ एट्याच गरेर निवेदन लेखेर दिनुहोस्। के के चाहिने, चिठी चाहिने हो कि अन्य चाहिने
भनेपछि निवेदन, तपाईँले निवेदन बिना चाहिँ तपाईँले हामीलाई जानकारी दिनुहुन्न।
हुन्न।
हुन्छ, त्यो तपाईँ हो।
निवेदन दिनुहोस्, निवेदन दिनुहोस्।
हुन्छ, जस कार्यवाहकको चाहिँ छैन, नगरपालिकाको जानकारी छैन, मालपोतको जानकारी छैन, जिल्ला प्रशासन कार्यालयको जानकारी छैन।
होइन सुन्नु सुन्नु, ए तपाईँ सुन्नु न, कहाँ कहाँ जानकारी छ, कहाँ कहाँ डकुमेन्ट गएको, सुन्नु न सुन्नु भाइ यार, कहाँ कहाँ जानकारी गएको भन्ने कुरो म दिन्छु।
हिजो मेयर सरले त्यही भन्नुभएको छ, सूचना अधिकारी त्यही भनेको छ।
तपाईँले मलाई निवेदन दिनुहोस्, निवेदन अनुसार म तपाईँलाई प्रक्रिया अनुसार ढङ्गले के के चाहिने सबै कुरा म दिन्छु है।
अनि ठिक छ, हुन्छ, भइहाल्छ, कोही समस्या भएन। हुन्छ
तपाईँको सबै डकुमेन्ट राखेर निवेदन मलाई दिनु।
हुन्छ, त्यसमा समस्या भएन, दिइहाल्छ नि त, त्यो डकुमेन्ट अहिले भर्खर दिन्छु त।
निवेदन दिनुहोस् अनि 72 घन्टापछि तपाईँ आउनुहोस्। तपाईँले पहिला निवेदन दिनुहोस्।
होइन यस्तो कि तपाईँ कार्यवाहक हिजो र अस्ति दिनुभएको छ, तपाईँको निवेदन त तपाईँ आफै तपाईँ अध्यक्ष आइपुग्नु त
तपाईँले मलाई निवेदन उहाँलाई दिनुभयो, उहाँलाई कार्यवाहक यो चाहियो भने डकुमेन्ट चाहिने निवेदन दिनुभयो।
कसलाई? सबै कुरा निवेदन आवश्यक पर्दैन क्या, हेर्नुहोस्।
तपाईँ देखाउनु पर्दैन कि मलाई थाहा, राम्रै थाहा, देखाउनै पर्दैन।
अनि ठिक छ, थाहा भयो भने त त्यही थाहा भएको कुरा छोड्नु न, कुरा गर्नु भइहाल्छ त।
मैले राम्रै बुझेको हो, राम्रो। तपाईँले निवेदन दिनुहोस्, त्यसपछि अनि म तपाईँलाई चाहिँ उस दिन्छु, प्रतिक्रिया दिन्छु।
अनि ठिक छ, त्यो केही भएन।
हुन्न, निवेदन ल्याउनुहोस्, एउटा निवेदन ल्याउनुहोस्।
अनि निवेदन ल्याउनु पऱ्यो नि, होला आवश्यक पऱ्यो भने ल्याउँछु।
निवेदन चाहिन्छ है, निवेदन चाहिन्छ।
हो ठिक छ, निवेदन चाहिन्छ, निवेदन
एउटा कुरा पत्रकार भन्दा जे मन लाग्यो गर्न पाइँदैन।
मैले के मन लाग्यो गरेको थिएँ भन्नु नि त।
तपाईँले आएर हरेक चाहिँ वडाको चाहिँ भिडियो सबै खिच्न तपाईँलाई अधिकार छ?
सबै खिच्न पाइन्छ, छ अधिकार छ, सबै ठाउँ छ।
कहाँ छ अधिकार? कुन ठाउँमा छ?
मैले भने नि
तपाईँले चाहिँ वडाको सूचना माग्नुभयो, गोपनीयताको कुरा माग्नुभयो, वडाको चाहिँ आधिकारिक लेटर माग्नुभयो।
गोप्य, ल भन्नु न।
सुन्नु सुन्नु, तपाईँले निवेदन दिनुहोस्। होइन, निवेदन कसलाई सम्बन्ध गरेर दिने भनेको तपाईँको निजको कुरा होला।
भनेपछि मैले वडाको कुनै पनि भिडियो खिच्नु तपाईँलाई चाहिँ अनुमति लिएर खिच्नु पऱ्यो, यही भन्नु।
सुने सुने भाइ यार, सुन न, अनुमति लिनुपर्छ, अनुमति लिनुपर्छ हटाउँ होइन।
भनेपछि मैले भिडियो अब हटाउँ?
तर तिमीले निवेदन नदिइकन गऱ्यौ भने त्यसका विरुद्धमा म जान सक्ने कानुनी आधार पनि त होला नि त।
होइन ठिक छ, सार्वजनिक ठाउँमा चाहिँ खिच्नलाई
यसो गरौँ,
होइन सुन सुन यार, छ होला नि त मलाई पनि।
मजाले पाइन्छ।
अध्यक्ष यसो गरौँ, एकैछिन है, मेरो कुरा सुन्नुहोस्। अब यो सार्वजनिक सरोकारको विषय अथवा ठाउँ हो, वडा कार्यालय भनेको वडा सरकार जनतासँग जोडिने विषय हो। कुनै विषयमा प्रश्न उठ्यो भने मिडियाले जिज्ञासा राख्न सक्छ होइन। तपाईँले भने जस्तो त्यो कसले दर्ता कसले दर्ता गरिदिएको छ अथवा इन्टेन्सन छ त्यो अलग पाटो भयो होइन। दिन मिल्ने सूचना तपाईँले दिनुभयो, दिन मिल्ने छैन अथवा चाहिँ तपाईँले त्यो सूचना सम्बन्धी तपाईँसँग जानकारी नहुन पनि सक्नुहुन्छ। वडाको सबै विषयमा वडा अध्यक्ष जानकार छु भन्ने पनि हुँदैन।
हो
मलाई यो विषयमा अलिकति समय लाग्छ, तपाईँ एउटा निवेदन स्वीकार्नुहोस्, विषय के के हो खुलाइदिनुहोस्, तपाईँलाई त्यो म दिन्छु भनेर त्यहाँनिर भन्न सक्नुहुन्छ होइन।
भन्न पाइन्छ,
त्यो अनुसारले हामी फेरि प्रक्रियामा जाने विषय र अनुसार एउटा आएको कुरा त्यो अर्को चाहिँ त्यो कसको नाममा छ भन्नेतिर जाँदै नजानुहोस्, आधिकारिक चाहिँ हुनुपर्छ, यो कुरा सत्य हो
मजाले पाइन्छ त।
होइन, हामीले जानकारी त पाउनु पऱ्यो नि।
पऱ्यो। अनि त्यसपछि उहाँले आएर गुम तेसार्नुभयो भने तपाईँले सबै कुरा भन्नुपर्छ दिनुपर्छ भन्ने छैन, भन्नुभयो नि।
पाइहाल्यो, त्यो पनि छैन।
तपाईँले तपाईँको यहाँ चाहिने कुरा दिने कुरा, कतिपय कुरा उहाँलाई नदिइकन तपाईँको प्रशासनलाई दिनुपर्ने कुराहरू होला होइन, त्यो तपाईँले उता दिने हो, मैले तपाईँलाई दिनु जरुरी छैन अथवा दिन्न भन्न पाउनुहुन्छ।
हो हुन्छ,
अनि त्यो किन दिनुहुन्न भनेर उहाँले एउटा लिखित दिनुभयो भने यो कारणले यो दफाले चाहिँ पाइएन भन्ने पनि पाउनुभयो होइन।
हो
यी विषयहरू हुन्छन्, त्यो विषय हो।
पाइयो।
अब इन्टेन्सन के छ छैन भन्ने विषय त्यो अर्को पाटो भयो होइन। त्यसो गरौँ। अब वडा अध्यक्षलाई कार्यवाहक दिने विषय त कार्यवाहक त सदस्यहरूको सबै सबै हुन्छ, कसो छ त्यो
आफूलाई मन जो जो मन पर्छ उहाँलाई चाहिँ दिन मिल्छ त।
पाइन्छ।
कानुनमा के छ, के मौखिकको भरमा कार्यवाहक अध्यक्ष दिन मिल्छ कि मिल्दैन? पोखरा महानगरपालिकाका वरिष्ठ कानुन अधिकृत नारायण शर्मा के भन्छन्?
वास्तवमा यहाँले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को वडा अध्यक्षको काम कर्तव्य र अधिकारको विषयमा आफ्नो प्रश्न उठाउनु भएको छ, कुरा उठाउनु भएको छ। अब म यहाँको एउटा सिनियर लिगल अफिसर भएको कारणले वडा समितिको कुनै एकजना सदस्यलाई लिखित रूपमै कार्यवाहक दिएर जानुपर्ने कानुनी व्यवस्था छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमै वडा अध्यक्षज्यूको काम कर्तव्य अधिकारमै व्यवस्था छ र त्यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नको लागि र सम्बन्धित निकायमा लिखित रूपमै जानकारी पठाउनुपर्छ, बोधार्थ पठाउनुपर्छ। जस्तै गाउँपालिकाको हकमा अध्यक्षज्यूलाई र नगरपालिका हकमा प्रमुखज्यूलाई पठाउने कानुनी व्यवस्था छ। त्यति मात्रै नभइकन हामीले अध्यक्षज्यूले कुन कुन निकायमा सिफारिस डाइरेक्ट प्रत्यक्ष रूपमा पठाउन सक्नुहुन्छ त्यहाँ पनि जानकारी गराउँदा अझ सहीको र सिफारिसको चाहिँ अझ मूल्याङ्कन पनि हुने र दुरुपयोग नहुने कुरा म हजुर समक्ष राख्न चाहन्छु। नर्म्सको कुरा हो, लिखित रूपमै दिँदा वास्तवमा जनताका नागरिकका कुराहरूलाई, सिफारिसका कुराहरूलाई सही गर्नुपर्ने कुरा भएको कारणले आफू नहुँदा आफूले मन पराएको अथवा वडा सदस्यलाई अधिकार प्रत्यायोजन गर्ने कानुनी व्यवस्था भइसकेपछि उहाँले लिखित रूपमै चिठी नै बनाएर बोधार्थ सम्बन्धित तत्त निकायमा पठाउने गरी दिनुपर्ने हुन्छ। पत्र पठाउँदा दर्ता गर्ने, चलानी गर्ने, छाप गर्ने त यी नियमित प्रक्रिया हुन्। त्यो गर्दा व्यवस्थित हुन्छ, आधिकारिक हुन्छ, अभिलेख रहन्छ। यो चाहिँ सबैले गर्नुपर्ने आफ्नो कर्तव्यभित्र पर्छ। तथापि यसलाई नियमित र नियमन गर्ने कुराहरूलाई एउटा पारदर्शी तरिकाले पनि आजभोलि प्रविधि मैत्री जमानामा त्यो वडा सचिवको काम कर्तव्य अधिकारभित्र नै पर्छ। त्यस्ता चिठी पत्रहरू मेसेन्जर भाइबरमा पठाएर पनि त्यसलाई चिठी सही गरेर पनि दिने प्रचलन छ, चलन छ। त्यस्ता कुराहरूलाई चाहिँ अब हामीले सकारात्मक रूपमै लिएर अगाडि बढ्नुपर्छ। अनि ओसी त दर्ता, सबै पत्र दर्ता हुन्छन्। त्यो ओसीको अर्थ के हो भने सकल प्रमाण, सकलको नकल न हो। सकल पठाउने ठाउँमा ओसी पनि दर्ता हुन्छ, चलानी हुन्छ। ती पत्रहरूलाई चलानी गर्ने, अभिलेख राख्ने यो त नियमित प्रक्रिया, त्यो सम्बन्धित वडा सचिवले जान्नुपर्ने कुराहरू हुन्छ। प्रशासनिक कुराहरूभित्र पर्दछ। यसलाई राजनीतिक कुरा भन्दा नि सम्बन्धित कर्मचारीहरूले यसलाई चाहिँ फलो गर्नुपर्छ।
अनाधिकृत व्यक्तिले सहिछाप गरेर प्रमाणित गरिएका डकुमेन्ट प्रश्न उठेमा त्यसको जवाबदेहिता कसको रहने हो? दुई दुई दिनसम्म पनि कार्यवाहकको जिम्मेवार भएको पत्र वडा सदस्यलाई नदिएर वडा अध्यक्ष पराजुलीले के गर्न खोजेका हुन्? सुशासन समितिको सदस्य रहेका अध्यक्ष देवकृष्ण स्थानीय प्रशासन र महानगरपालिकाले के कस्तो कारबाही गर्छ?